नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम इस्युमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर दैनिक रूपमा कुराकानी गर्दै आएका छौँ। आज पनि सोही क्रममा विभिन्न विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। आजको प्राइम इस्युमा हामी विशेष गरेर राजधानीको कलङ्कीमा धुलो धुवाका कारण आम नागरिकहरूले सास्ती खेप्दै आएका छन्, यो विषयलाई उठान गर्नेछौँ भने यसका साथसाथै पछिल्लो समय निकै चर्चामा रहेको विद्यालय शिक्षा विधेयकको विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा कार्यक्रममा अगाडिमा हामी राजधानी भित्रिने र बाहिरिने मुख्य प्रवेशद्वार हो कलङ्की, जुन क्षेत्र 12 महिना धुलो धुवाँ र प्रदूषणले ग्रसित छ। पहिला पहिला सबैभन्दा धेरै जाम हुने क्षेत्र पनि यही कलङ्की क्षेत्र नै हो। यसलाई ध्यानमा राख्दै सरकारले कलङ्कीमा सडक विस्तारको काम त गर्यो, तर सडक किनारका धुलोलाई व्यवस्थापनमा ध्यान नदिँदा सर्वसाधारणले सास्ती खेप्नु परेको छ। आजको प्राइम यसोमा हामी कलङ्की क्षेत्रमा बसोबास गर्ने र दैनिक आवत जावत गर्नेले खेपेको समस्या देखाउन गइरहेका छौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी कलङ्की चोकमा छौँ। राजधानी भित्रिने र बाहिरिने मुख्य प्रवेशद्वार हो कलङ्की। तर यही काठमाडौँको यही मुख्य चोक कलङ्की नै धुलो, धुवाँ र प्रदूषणका कारण अस्तव्यस्त हुने गरेको छ। सरकारले 2073 सालदेखि नै अस्तव्यस्त कलङ्कीलाई सुधार गर्नका लागि सडक निर्माण गर्न सुरु गरेको थियो। तर सडक निर्माण गरेर कालोपत्रे गरेर सडकलाई चिल्लो बनाए पनि सडक किनारका धुलो व्यवस्थापन गर्न सरकारले व्यवस्था गर्दा सर्वसाधारणले बाह्रै महिना सास्ती खेप्नु परेको छ। यहाँहरू दैनिक यही बाटो चलाउनुहुन्छ, हामी पिछाडि बस्नु भएको यहाँहरू त दैनिक यही बाटो हिँड्नुहुन्छ। कलङ्की भनेको चाहिँ धेरै धुवाँ धुलो प्रदूषण हुने ठाउँ हो नि त होइन, बाह्रै महिना हुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
यहाँको परिचय?
म मुक्ति प्रसाद रेग्मी, मेरो घर पोखरा महानगरपालिका 29 गगनगढा बस्छु म। म पेसाले टिचर हो, तनहुँ मयूर ज्योति माध्यमिक विद्यालयमा पढाउँछु।
अहिले भर्खरै पोखराबाट आउनुभएको छ।
हजुर, पोखराबाट आएको छु।
काठमाडौँमा यहाँको बसोबास कति हुन्छ?
मेरो आज मात्रै हुन्छ हामी हिजो आएको, अहिले अब फर्कनेमा छौँ।
अब यहाँलाई काठमाडौँमा पनि विशेष गरी कलङ्की चोक यो राजधानी बाहिरिने भित्रिने मुख्य नाका हो होइन, यहाँलाई कलङ्की चोकको बारेमा त थाहा नै होला।
हजुर, थाहा छ एकदम, आइरहेको छु।
अब कहिलेकाहीँ काठमाडौँ पनि आउनुहुन्छ होला। अब यो कलङ्कीको धुलोले चाहिँ यहाँलाई कतिको सताउने गर्छ?
अत्यन्तै धेरै सताउने गर्छ। यहाँ आउने बित्तिकै पुरै छारो धुवाँ, मास्क लाउँदा पनि यसले धाक्दै धाक्दैन कि, यति धेरै हुन्छ कि अझ अगाडि हिँड्दाखेरि पनि कपडा पनि सबै मोइलिएर एकदम राम्रो हुँदैन कि एकदम। काठमाडौँ
आज त झन् अलिकति कमै सवारी साधन गुडेको छ र पनि यस्तो छ।
छ ऐपछि हुँदा पनि गाडीभित्र बस्दा पनि पुरै धुलै हुन्छ, तल पनि धुलै हुन्छ, सिटभित्र पनि धुलै हुन्छ। कपडा अर्को कभर लाएर आउनुपर्छ र झर्ने ठाउँ झरेर बस्नुपर्ने हुन्छ के।
अब केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ सरकारले कलङ्कीको सडक निर्माण गरेपछि, सडकलाई चिल्लो बनाएपछि, सडक विस्तार गरेपछि चाहिँ धुलो धुवाँ कम हुन्छ भनेको थियो होइन, तर अझै पनि कम हुन सकेको छैन। अब सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसो यो बिचमा चिल्लो छ, दायाँ बायाँको यो पुरा उजाड र धुलै धुलो हुँदाखेरिको रूपमा यो धुलो उडेर सबै त्यहाँ पुगेको छ। अनि बाहिरबाट गाडीहरू बाहिरबाट आउँछ, चक्कामा आउँछ, त्यो सानो झन् कण यति सानो बनेर भित्र जान्छ कि जसले गर्दाखेरि झन् बढी हुँदो रहेछ। यो साइडका किनारहरूलाई हरियाली बनाउने भित्र होइन, दुबो रोप्न सकिन्छ होइन, साना बोट बिरुवाहरू लगाउन सकिन्छ र त्यो बिचबाट भन्दा पनि दायाँ बायाँका कुराहरूलाई यो हरियाली बनाउनको लागि त्यो किनारका सडकहरूलाई अब हरियाली बनाउनु पर्ने हुन्छ। त्यो सबभन्दा राम्रो त हरियाली नै राम्रो हुन्छ। दुबो रोपिएको छ, ठुलो खर्चको कुरा पनि होइन, मान्छे हिँड्ने ठाउँमा पिच ढलान गरिदिने अनि साना साना बिरुवाहरू रोपिदिने र यस्तो जुन यस्तो धुला जुन रहेछ त्यो ठाउँमा हरियालीहरू रोपिदियो भनेदेखि यसको नियन्त्रण अलि राम्रो हुन्थ्यो।
अब यहाँ धुलो नियन्त्रण मात्रै होइन, यहाँ सडक किनारमा भएका फोहोर पनि त उठाउने गरेको छैन नि त होइन?
फोहोर पुरो एकदम उठा यहीँ हेर्नु न कति धेरै सबै यस्तो किसिमको व्यवस्थित हेर्दा राजधानी सहर हेर्दाखेरि अन्त कति राम्रो सुन्दर देखिन्छ। आफ्नो प्रतिष्ठासँग जोडिएको जुन छ त्यसलाई चाहिँ यहाँ आउँदाखेरिका रूपमा एकदम बेवास्ता गरियो जस्तै देखिन्छ कि एकदम गैर जिम्मेवारी देखिन्छ। यस्तो के राजधानी जस्तो ठाउँ अझ पलतिर हिँड्दाखेरि पनि पुरै छारै छारो हुन्छ कि सबै। त्यो चाहिँ राम्रो होइन। यसलाई यत्रो महानगर भएर यत्र नारा आउँछन्, यत्र चुनावका कुरा आउँछन्, नारामा सधैँ आउँछ, तर व्यवहारमा आउने कुरा जहिले आउँदा पनि सधैँ त्यस्तै मात्रै छ कि। कतै अहिले हेर्दाखेरि पनि हाम्रो राजधानी सहर हो भनेर भन्दाखेरिमा पनि एकदम राम्रो खालको छ।
त्यसमा पनि हजारौँ मान्छे भित्रिने बाहिरिने मुख्य नाका कलङ्की।
बाहिर नै मुख्य नाका नै यो छ। अझ भित्रपट्टि जाँदा पनि यस्तै किसिमको छ, सधैँभरि कहिले निर्माण भएको छ। त्यो धुलाका कण नियन्त्रण गर्नतिर धेरै ठुलो पहल पनि छैन। मनै लाएर अलिकति दिन गर्ने भने यो नियन्त्रण हुन नसक्ने अवस्था पनि छैन कि, सजिलै सकिने थियो। तर यसमा भित्री मनैदेखि चासो राखेको चाहिँ जनप्रतिनिधिहरूले देखिँदै देखिँदैन कि। हेर्नुहोस्
यसमा पनि अझ सरकारले के गर्छ भने यो बाहिरको सडक किनारको धुलोलाई चाहिँ व्यवस्था गर्ने, अनि सडकमा चाहिँ यो पिच चाहिँ थपेको थपै गर्ने के बस्यो
व्यवस्था गर्ने यो यसो के यो सरकारको यो पिच मात्रै होइन, भौतिक निर्माणमा आउँदाखेरिकोमा सरकारका मान्छेहरूको भित्री देह भनेको भौतिक निर्माण गर्दाखेरि आउने अब त्यो चलखेल र कमिसनका कुरा हुन सक्छन् जस्तो लाग्छ मलाई लाग्छ। भौतिक निर्माणमा अनावश्यक ठाउँमा अत्यन्त ठुलो भौतिक निर्माणका काममा खर्च भएछ भने अन्य वास्तविक चाहिने ठाउँमा चाहिँ त्यो देखिँदै देखिँदैन। यो भौतिक निर्माणमा कुराहरूमा रड सिमेन्टहरू प्रयोग गर्ने, गिटी बालुवा प्रयोगहरू भित्र एकदम धेरै आँखा जान्छ त्यो ठाउँमा। यो अस्ति नै पिच बाटो बनाइन्छ, अर्को दिन खनिन्छ, फेरि धुवाहरू बनाइन्छ, एकचोटि बत्तीको पुल बनाइन्छ, अर्कोचोटि गएर पुल बनाइन्छ, के अरे फेरि पानीको लाइन बनाउने भनिन्छ।
बनाइन्छ।
जति अहिले भर्खरै त्यो बाटो आउँदै गरेँ, फेरि अहिले यस्तो राम्रो पिच बनेको छ, त्यो भत्काएर फेरि माथि तलो थप्ने अरे भनेका छन्। यो अदूरदर्शिता दिगोपनको विकासको लागि यो कार्यक्रम चलाउन नसक्दाखेरिको रूपमा यो राष्ट्रको दुर्भाग्य भन्नुपर्छ। त्यो स्थिति चाहिँ अहिले देखा परेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ। हस्।
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यहाँको परिचय कहाँदेखि?
म धर्मसिंह बोहरा, सुदूरपश्चिम बैतडीदेखि हो।
हुनुहुन्छ? यो काठमाडौँमा बसोबास गर्नुभएको चाहिँ कति भयो?
मलाई झन्डै एक महिना जति हुन लाग्छ।
यही कलङ्कीमै बसोबास गर्नुहुन्छ।
कलङ्की नै बस्छु म।
अब एक महिनामा यहाँलाई थाहा भयो होला होइन, यो हिउँदको समय छ, यो धेरै धुलो धुवाँ उड्ने ठाउँ हो, प्रदूषित सहर चोक हो कलङ्की भनेको, कतिको सताइराखेको छ धुलोले?
एकदम हजुर, एकदम एकदमै सताएको छ भन्नु पऱ्यो होइन। अब सेनिटेसनको कार्यक्रम त साह्रै छ, फेरि पनि यहाँ फोहोरै जस्तो जस्तो लाग्छ कि मलाई यहाँको प्रदूषणदेखि लिएर होइन। हजुर,
अब समय समयमा काठमाडौँ आइराख्नुहुन्छ होला, कलङ्कीलाई चाहिँ उस्तै पाउनुहुन्छ कि फरक पाउनु भएको छ त?
कलङ्की पहिलाको भन्दा त केही हदसम्म फरक छ होइन, तर अझै सुधार गर्नुपर्ने जस्तो देखिन्छ। जस्तै यहाँको क्रसिङको कुरा, स्काई ब्रिज छैन होइन, यो सडकको हेडलाइटहरू छैन रातितिर, त्यसै गरेर अब यहाँ थुप्रै गर्नुपर्ने जस्तो लाग्छ मलाई।
सडक निर्माण भए पनि धुलो उड्न चाहिँ अलिक छाडेको छैन जस्तो लाग्दैन?
ओ धुलो त उडि नै रहेछ भन्नु पऱ्यो नि त होइन, किनभने अब त्यसो
अब सरकारले सडक निर्माण गरेपछि धुलो उड्दैन भनेको थियो, तर अब सडक किनारमा त धुलो उति नै छ नि त, यो पनि त व्यवस्थापन गर्नुपर्छ होला नि त।
हो त, अब त्यो गर्छ त भन्छन् होइन, अब गरेको जस्तो त्यति साह्रो लाग्दैन भन्नु पऱ्यो नि।
के गर्नुपर्छ सरकारले?
अब के गर्ने भन्दा नि अब बेला बेलामा अब यो चाहिँ ट्याङ्करहरू होइन, अब सडकमा बिहान बेलुकी चाहिँ पानीको व्यवस्थापन गरिदियो भने के हदसम्म सल्युसन हुन्थ्यो कि भन्ने नै हो।
पानी हाल्ने भनेको त अब अस्थायी विकल्प भयो यो भनेको होइन। अब यो छेउको यहाँ फुटपाथमा सडक किनारामा सिमेन्टेड गर्नु पर्दो हो होइन, बोट बिरुवा रोप्नु पर्दो हो, के लाग्छ यहाँलाई?
त्यही हो, अब बन्न त बन्ने क्रममा छ होइन, फेरि पनि सरसफाइ र यसलाई हरियाली बनायो भने के हदसम्म चाहिँ समस्या न्यूनीकरण होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय?
मेरो कान्छा देउला,
कान्छा देउला, कहाँदेखि हुनुहुन्छ?
म यही शिवस्टार पार्टी चोक।
अब यो कलङ्कीमा यहाँले ट्याक्सी चलाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मेरो व्यवसाय त पुरानै व्यवसाय हो। अहिले 2-3 महिना भयो आफू फिल्डमा कहिलेकाहीँ निस्किन्छु।
हजुर, 2-3 महिनादेखि चाहिँ लगातार यही कलङ्कीकै सडक खण्डमा।
हजुर, सडक कलङ्की कहिले कता कहिले कता त्यस्तो हुन्छ।
अब यो काठमाडौँमा सबैभन्दा धेरै प्रदूषित हुने, धुलो उड्ने चोक भनेको कलङ्की चोकलाई मानिन्छ होइन। अब यो कलङ्कीदेखि गङ्गबु जाने सडक खण्डमा त अत्याधिक धुलो उड्ने गर्दछ, अझ धेरै सवारी साधन चलेको बेलामा।
हजुर,
यसले यहाँलाई कतिको सताउने गरेको छ?
धुवा धुलोले सताउनु गइरहेको छ। अब नियन्त्रण गर्नु पऱ्यो, बाटो बनाउनु पऱ्यो, त्यही हो। बनाउँदैन सरकारले, त्यही हो। जनतामा गाह्रो छ।
अब यो यहाँको धुलो व्यवस्थित गर्न, धुलो नउड्ने बनाउन चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो लो ट्याग र फास्ट ट्याग बनाउनु पर्छ।
सडक नै बनाउनु पर्छ भन्नुहुन्छ यहाँ।
हजुर,
अब यो सडक त पहिलाभन्दा केही हदसम्म निर्माण गरिएकै छ होइन, थोरै व्यवस्थित गरिएकै छ सडकलाई। अब के यो सडक छेउका धुलोलाई चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने होइन र सरकारले?
सरकारले गर्नुपर्छ भनेर लो ट्यागमा अब सुगर सफाइ हुनु पऱ्यो, पिच हुनु पऱ्यो, त्यही हो।
अब धुलो उड्ने मात्रै होइन, यहाँ फोहोर व्यवस्थापन त पनि त त्यति हुँदैन नि त होइन।
यो फोहोर व्यवस्थापन अब नगरपालिकाले जिम्मा लिएर एउटा चाहिँ यो रोडमा नराखिकन, ट्र्याकमा नराखिकन कम्पाउन्ड घेरेर राख्नुपर्ने समस्या हो कि।
हस्, धन्यवाद।
नमस्कार, मेरो परिचय रामकुमार गोले हो।
यहाँको परिचय? कहाँदेखि हुनुहुन्छ?
म नाइकाबाट।
यो कलङ्कीमा कतिको आवत जावत गर्नुहुन्छ?
कलङ्की म दिनको एक दुईचोटि हिँड्छु। धेरै धेरै धुलो र धुवा धेरै हुन्छ यहाँ।
प्राय आइराख्नुहुन्छ होइन? यहाँले भर्खरै कुरा गर्नुभयो कलङ्कीको धुलोको बारेमा होइन, यो चाहिँ अब बाह्रै महिना धुलो उड्छ यहाँ, कतिको सताउँछ?
प्रायः म दिनको हजुर बाह्रै महिना धुलो उड्छ। कहिले यता पानी पर्छ यहाँ फोहोरै फोहोर हुन्छ यो रोडमा, पानी नपर्दा यहाँ धुलो उड्छ, धेरै धुलो उड्छ यहाँ। हजुर,
हजुर, अब कतिको समस्या पर्ने गरेको छ धुलोका कारणले?
धुलोले गर्दा धेरै धेरै समस्या छ यहाँ।
अब यसलाई यो धुलो उड्ने समस्यालाई समाधान गर्न चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, सरकारले यसलाई खोइ गर्दै गर्दैन, सरकारले त्यही मद्दत गर्नुपर्ने, खोइ केही गर्दैन सरकारले यहाँ।
सरकारले व्यवस्था गरेको हो।
व्यवस्था पनि गर्दैन, केही पनि गर्दैन, यस्तो धुलोको धुलो छ यता, त्यस्तै हो।
हस्, धन्यवाद।
धन्यवाद सर।
नमस्ते,
यहाँको परिचय?
राजेन्द्र थापा, गोर्खादेखि।
कहाँदेखि हुनुहुन्छ? गोर्खादेखि। यहाँ के कलङ्कीमै बस्नुहुन्छ?
यहीँ बस्छु, यो मेरो होटल हो।
हजुर, अब यहाँ होटेल चलाउनु भएको चाहिँ कति समय भयो?
भयो एक वर्ष जति।
अब एक वर्षदेखि यहाँ कलङ्कीमै बस्दै आउनुभएको छ, व्यापार गर्दै आउनुभएको छ होइन?
हजुर।
अब एकदमै धुलो उड्ने ठाउँ हो कलङ्की भनेको, बाह्रै महिना कतिको सताउने गरेको छ यहाँको धुलोले?
होटललाई त एकदम सताएको छ नि, धुलो उडेर एकदमै गाह्रो बनाइरहेको छ
मान्छेलाई मात्रै होइन पसललाई पनि।
सबैलाई, मान्छेलाई पनि पसललाई पनि त्यत्तिकै छ, गाह्रो छ।
यही धुलो धुवाकै कारणले व्यापार पनि त हुँदैन होला नि त।
कहिलेकाहीँ त्यस्तो समस्या पनि आउँछ, धुलो धुवाले गर्दाखेरि मान्छे नछिर्ने, फोहोर देखेर फर्किने त्यस्तो हुन्छ।
बर्खायाममा त पानी पर्छ कहिलेकाहीँ कहिलेकाहीँ होइन, हिउँदमा झन् धेरै समस्या हुँदो होला।
धुलो धुवाले चाहिँ हिउँदमा अलि धेरै समस्या ल्याउँछ। पानी परेको बेलामा त खासै धुलो धुवा देखिँदैन।
धुवाँ धुलो त छँदैछ होइन, अब कलङ्कीमा चाहिँ सडकका किनारामा पनि त धेरै फोहोरहरू फ्यालिएको पाइन्छ नि त, यसको पनि त व्यवस्थापन गरेको पाइँदैन नि त।
त्यो त अब पसलेहरूको पनि गल्ती छन् कति कुराहरू, जहाँ पायो त्यहीँ फ्यालिदिनु गल्ती छ।
बाटो हिँड्ने मान्छेको पनि त गल्ती छ नि त होइन, बाटो हिँड्ने मान्छेको पनि। अब यो त मुख्य चोक हो, धेरै मान्छेहरू आवत जावत गरिराख्नुहुन्छ। अब यहाँ सरकार चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ यहाँलाई?
अब यही हो, यो धुलो धुवामा हल्का ध्यान दिन पाएदेखि अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले के गर्नुपर्छ?
सरकारले गर्नुपर्ने त अब यही त हो नि, फोहोर मैलालाई हल्का ध्यान दियो भने अलि ठिक हुन्थ्यो कि जस्तो लाग्छ।
अब सडक चिल्लो बनाउने मात्र नभई सडक किनारमा रुख बिरुवा रोप्नु पर्यो होला।
एउटा सरसफाइको लागि हल्का ध्यान दिँदाखेरि सबै ठिक हुन्थ्यो कि जस्तो लाग्छ है मेरो ख्यालमा। अब अरूलाई कस्तो लाग्छ थाहा छैन। अब कतिपय मान्छेहरूले भित्रबाटै बाहिर फोहोर फ्याँकिदिन्छन्, अब त्यो सरकारको मात्रै गल्ती पनि होइन, होइन। अब फोहोर अब एउटा सुरक्षित ठाउँमा फ्यालिदियो भने त त्यसले गन्ध त बनाउँदैन नि, होइन? अब त्यो सुरक्षित ठाउँमा फ्याँक्नको लागि त सरकारको गल्ती पनि भन्न मिलेन, होइन? त्यस्तै हो, सब गल्ती सबैको छ, सरकारको मात्रै नि होइन।
सबैजना सचेत हुनु पर्यो।
सबैजना सचेत भयो भने ठिक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, कलङ्की चोकको मात्र होइन, कलङ्कीदेखि गङ्गबु जाने सडक खण्डको पनि हालत उस्तै नै रहेको छ। कलङ्कीमा जति धुलो उड्छ त्यसको 2 गुणा बढी धुलो कलङ्कीदेखि गङ्गबु जाने सडक खण्डमा उड्ने गर्दछ। चक्रपथ सडक विस्तारको काममा ढिलाइ हुँदा पनि यो क्षेत्रमा धेरै धुलो उडेको हो, धेरै प्रदूषित हुने गर्छ र यहाँका सर्वसाधारणले धेरै नै शास्ति खेप्नु परेको छ। सरकारले चक्रपथ सडक खण्डको विस्तारमा निर्माण कार्यमा ढिलाइ गर्दाखेरि धुलो उड्ने मात्र होइन, सडक किनारमा भएका फोहोरहरू व्यवस्थापन नहुँदा सर्वसाधारणले जथाभावी प्लास्टिकका टुक्रा फ्यालिदिँदाखेरि पनि झन प्रदूषित बनेको छ। आज शनिबारको दिन सवारी साधनको चाप कम हुँदा त यो सडक क्षेत्रको यो क्षेत्रको हालत यस्तो देखिन्छ भने अन्य समयमा सवारी साधनको चाप बढी भएको समयमा झन यो क्षेत्रको हालत कस्तो होला, झन कति धुलो उड्दो हो भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन।